मधुमेह, जसलाई हामी चिनी रोग पनि भन्छौँ, यो एउटा यस्तो समस्या हो जसले संसारभरि करोडौं मानिसहरूलाई थाहै नदिई असर गरिरहेको छ। तर एउटा रोचक कुरा के छ भने आफ्नो जीवनशैलीमा अलिकति मात्रै परिवर्तन गर्दा पनि यसको जोखिम आधाभन्दा बढीले घटाउन सकिन्छ। हो, आज हामी यही मधुमेहको बारेमा गहिरिएर कुरा गर्नेछौँ। यसका जोखिमहरू के के हुन् र यसलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ भन्ने बारेमा जान्नेछौँ। जब मधुमेहको कुरा आउँछ, धेरैको दिमागमा रगतमा चिनीको मात्रा मात्रै घुम्छ, होइन त? तर कुरा त्यतिमा मात्रै सीमित छैन। वास्तविकता त त्योभन्दा निकै गम्भीर छ। यो एउटा यस्तो अवस्था हो जसले पुरै शरीरमा असर गर्छ, हाम्रो मुटु, मृगौला, आँखा अनि स्नायु प्रणाली। भन्नुको मतलब हरेक महत्त्वपूर्ण अङ्ग यसको चपेटामा पर्न सक्छ।
ल, त्यसो भए मधुमेह भनेको आखिर के हो त? आउनुहोस् एकदमै आधारभूत कुराबाट सुरु गरौँ। यो बुझेपछि मात्रै यसलाई रोक्ने र व्यवस्थापन गर्ने तरिकाहरू बुझ्न सजिलो हुन्छ।
एकदमै सरल भाषामा भन्दा मधुमेह भनेको रगतमा चिनीको मात्रा चाहिने भन्दा बढी हुनु हो। तर यो हुन्छ कसरी? ल, यसो सोचौँ, हाम्रो शरीरमा प्यानक्रियाज भन्ने एउटा अङ्ग हुन्छ। यसले इन्सुलिन भन्ने हर्मोन बनाउँछ। यो इन्सुलिनको काम के हो भने हामीले खाएको खानाबाट बनेको चिनीलाई शक्तिमा बदल्ने। अब यदि यो इन्सुलिन कम बन्यो वा शरीरले यसलाई ठिकसँग प्रयोग गर्न सकेन भने के हुन्छ? हो, त्यही चिनी रगतमै जम्मा हुन थाल्छ अनि यही अवस्थालाई हामी मधुमेह भन्छौँ।
अब अलि अगाडि बढौँ है। मधुमेह पनि फरक फरक किसिमका हुन्छन् र यसका केही चेतावनी दिने सङ्केतहरू पनि हुन्छन्। के के हुन् त ती? ल हेरौँ।
खास गरी मधुमेहका दुई मुख्य प्रकार हुन्छन्, टाइप 1 र टाइप 2। टाइप 1 चाहिँ प्राय बालबालिका वा किशोर किशोरीहरूमा देखिन्छ। यसमा शरीरले इन्सुलिन नै बनाउँदैन, त्यसैले जीवनभर इन्सुलिन लिनुपर्ने हुन्छ। अनि अर्को छ टाइप 2। यो चाहिँ वयस्कहरूमा बढी देखिन्छ र यसको मुख्य कारण हाम्रो जीवनशैली, मोटोपना र व्यायामको कमी हो। तर राम्रो कुरा के हो भने यसलाई खानपान, व्यायाम र केही औषधिले नियन्त्रण गर्न सकिन्छ।
हाम्रो शरीरले हामीलाई सधैँ केही न केही सङ्केत दिइरहेको हुन्छ। हामीले त्यसलाई बुझ्न मात्र सक्नुपर्छ। जस्तै पहिलेभन्दा धेरै तिर्खा लाग्न थाल्यो, पटक पटक पिसाब लागिरहेको छ वा जति खाए पनि भोक मेटिँदैन। यति मात्र होइन, सानो घाउ खटिरा पनि निको हुन धेरै समय लाग्यो, सधैँ थकित महसुस भइरह्यो वा आँखा धमिलो देखिन थाल्यो भने सावधान, यी सबै मधुमेहका सुरुवाती लक्षणहरू हुन सक्छन्। यस्तो केही देखियो भने तुरुन्तै स्वास्थ्य जाँच गराउनुपर्छ, ढिलाइ गर्नु हुँदैन।
ठिक छ, अहिलेसम्म हामीले मधुमेह के हो र यसका लक्षण के हुन् भनेर बुझ्यौँ। तर यसलाई रोक्न र व्यवस्थापन गर्न किन यति धेरै जरुरी छ त? किनभने यदि यसलाई समयमै नियन्त्रण गरिएन भने यसले निम्त्याउने जटिलताहरू साँच्ची नै गम्भीर हुन्छन्। आउनुहोस्, ती जोखिमहरू के के हुन् बुझौँ।
सबैभन्दा पहिलो र खतरनाक असर हाम्रो मुटुमा पर्छ। मधुमेहले के गर्छ भने रगतका नलीहरूलाई साँगुरो र कडा बनाइदिन्छ। अब सोच्नुहोस् त, नली साँगुरो भएपछि रगत राम्ररी बग्न सक्दैन। यसको सिधा परिणाम के हुन्छ? हृदयघात र स्ट्रोकको जोखिम ह्वात्तै बढ्छ।
त्यसपछि पालो आउँछ हाम्रो शरीरको फिल्टरको, अर्थात् मृगौलाको। रगतमा बढेको चिनीले मृगौलाका साना साना रक्तनलीहरूलाई बिगार्दै जान्छ। समय बित्दै जाँदा मृगौलाले काम गर्नै छोड्छ र दुःखको कुरा के छ भने मृगौला फेल हुनुको एउटा मुख्य कारण नै मधुमेह बन्न पुगेको छ।
यो सुन्दर संसार देख्ने हाम्रो आँखा, यो पनि मधुमेहको असरबाट बच्न सक्दैन। मधुमेहले आँखाको पर्दा, जसलाई रेटिना भनिन्छ, त्यहाँका रक्तनलीहरूलाई कमजोर बनाइदिन्छ। सुरुमा दृष्टि धमिलो हुँदै जान्छ र यदि समयमै उपचार भएन भने सधैँका लागि आँखाको ज्योति नै गुम्न सक्छ। र अर्को असर हाम्रो स्नायु प्रणालीमा पर्छ। यसले गर्दा हातखुट्टा झमझमाउने, पोल्ने वा कहिलेकाहीँ त पुरै चेतना नै हराउन सक्छ। र यसमा सबैभन्दा खतरनाक कुरा के हो थाहा छ? खुट्टामा हो, विशेष गरी खुट्टामा चोट लाग्यो वा घाउ भयो भने बिरामीले पत्तै पाउँदैन अनि त्यही सानो घाउले पछि गएर ठूलो संक्रमणको रूप लिन सक्छ।
ल, यी सबै जोखिमहरू सुन्दा डर लाग्नु स्वाभाविक हो। तर यहाँ एउटा राम्रो कुरा पनि छ। त्यो के भने हामी आफैले केही सक्रिय कदमहरू चालेर यो अवस्थालाई रोक्न सक्छौँ। ल अब हेरौँ, रोकथामका लागि हामीले के के गर्न सक्छौँ त?
यो आँकडामा एकछिन ध्यान दिउँ है। अध्ययनहरूले के देखाएको छ भने यदि कोही शारीरिक रूपमा सक्रिय छ भने उसलाई टाइप 2 मधुमेह लाग्ने सम्भावना 30 देखि 40% कम हुन्छ। सोच्नुहोस् त, यो कति ठूलो कुरा हो। सामान्य व्यायामले पनि यति ठूलो फरक पार्न सक्छ।
हाम्रो स्वास्थ्यको सबभन्दा ठूलो डाक्टर वा शत्रु को हो थाहा छ? हाम्रो भान्सा हो। छनौट हाम्रो हातमा छ। एकातिर छ ताजा सागसब्जी, फलफूल र स्वास्थ्यकर खानाको बाटो, अनि अर्कोतिर छ गुलिया पेय पदार्थ, चिल्लो खानेकुरा, रक्सी र चुरोट जस्ता दुश्मनहरूको बाटो। सही बाटो रोज्नुभयो भने मधुमेह आफै टाढा भाग्छ।
खानपान र व्यायाम त भइहाल्यो, तर यतिले मात्रै पुग्दैन। अरू केही कुराहरू पनि छन् जुन उत्तिकै महत्त्वपूर्ण छन्। जस्तै पहिलो, डाक्टरले दिएको औषधि नियमित खाने। दोस्रो, बेला बेलामा आँखा र रगतको जाँच गराइरहने। र तेस्रो, आफ्नो छाला र विशेष गरी खुट्टाको ख्याल राख्ने, कतै घाउ वा संक्रमण त भएको छैन भनेर सधैँ चनाखो रहने।
अब हामी यो चर्चाको अन्तिम खण्डमा आइपुगेका छौं। यहाँ हामी मधुमेह कसरी पत्ता लगाइन्छ र यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। किनभने ज्ञान नै शक्ति होइन र? जब हामीसँग सही जानकारी हुन्छ तब मात्रै हामी आफ्नो स्वास्थ्यको लगाम आफ्नो हातमा लिन सक्छौँ।
मधुमेह छ कि छैन भनेर पत्ता लगाउन डाक्टरहरूले रगतको जाँच गर्छन्। अब यी नामहरू सुन्दा अलि गाह्रो लाग्न सक्छ, तर यो बुझ्न सजिलो छ। जस्तै एउटा हुन्छ एफपिजी, जसले खाली पेटमा चिनी कति छ भनेर नाप्छ। अर्को हुन्छ ओजिटिटी, जसमा गुलियो झोल पिएर शरीरले चिनीलाई कसरी पचाउँछ भनेर हेरिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण मध्ये एक हो HbA1c। यसले त झन् पछिल्लो 2-3 महिनाकै औसत चिनीको स्तर देखाइदिन्छ। यी सबै जाँचहरूले डाक्टरलाई रोगको बारेमा स्पष्ट चित्र दिन्छ।
यो भनाइले नै सबै कुराको निचोड दिन्छ। मधुमेहले निम्त्याउन सक्ने ती सबै गम्भीर र दीर्घकालीन समस्याहरूबाट बच्ने एउटै मात्र अचूक उपाय छ, समयमै रोग पत्ता लगाउने र तुरुन्तै उपचार सुरु गरिहाल्ने।
ल, अब हामीलाई मधुमेहका जोखिम के हुन् र समाधानका बाटा के हुन् दुवै थाहा भइसकेको छ। अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न।